ल, आज चाहिँ म तिमीहरूलाई अर्को एउटा सर्ट च्याप्टर कभर गर्न खोज्दैछु। त्यसपछि भ्यायो भने अर्को सर्ट च्याप्टरहरू एउटा दुईवटा फेरि हेर्नुला। एउटा लिँदैछु कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट। यसबाट तिमीहरूलाई 3 मार्क्सको न्युमेरिकल सोध्छ, 3 मार्क्सको न्युमेरिकल सोध्छ। कस्ट रिकन्सिलिएसन सजिलो छ है, सजिलो छ। तिमीहरूले आजको क्लासबाट नै यो सबै बुझिहाल्छौ। ल, रिकन्सिलिएसनमा सबभन्दा पहिला बुझ्नुपर्ने हाम्रो दुईटा एकाउन्ट, दुईटा पार्ट हुन्छ त्यसमा। एउटा हुन्छ फाइनेन्सियल एकाउन्ट र एउटा हुन्छ कस्ट एकाउन्ट। र फाइनेन्सियल एकाउन्ट भन्नाले के बुझ्ने त? फाइनेन्सियल एकाउन्ट भन्नाले फाइनल एकाउन्ट बुझ्ने, अर्थात् के बुझ्नु पर्यो? Trading account, PL account, PL appropriation एकाउन्टहरू बुझ्नु पर्यो है त नर्मल्ली। र त्यसै गरी कस्ट एकाउन्ट भन्नाले कस्ट सिट बुझ्नु पर्यो। र सर्टकटमा एउटालाई हामी एफए भन्छौँ र एउटालाई सिए भन्छौँ है त। र यो दुइटैको काम के हो त भन्दा नर्मल्ली दुइटैले नेट प्रफिट सो गर्छ नि। हेर त, फाइनल एकाउन्टमा नेट प्रफिट निकालेको थियो कि थिएन? ट्रेडिङ पिएल एकाउन्ट हुँदै हामीले नेट प्रफिट निकालेको र कस्ट सिटमा पनि के गरेका छौँ? लास्टमा गएर हामीले टोटल कस्टमा एड नेट प्रफिट गरेर सेल्स गरेका छौँ नि त। भनेपछि दुइटैले नेट प्रफिट त निकाल्छ, तर के वास्तवमा दुइटैले निकाल्ने नेट प्रफिट सेम आउँछ त? यदि एउटा कम्पनीको हिसाब हामीले दुइटैबाट गर्ने हो भने, फाइनल एकाउन्टबाट पनि गर्ने, कस्ट सिटबाट पनि गर्ने हो भने के साँच्चै एन्सर सेम आउँछ त नेट प्रफिटको भनेर हेर्दा सेम आउँदैन। हेर, दुइटाबाट सेम आउँदैन। र सेम नआउनुको कारण के हो त? त्यो कारणहरू क्वेसनले हामीलाई दिएको हुन्छ र त्यो कारणलाई चाहिँ हामीले त्यसको कज अथवा कज एन्ड इफेक्ट भन्छ नि, कारण कज दियो, त्यसको इफेक्ट चाहिँ हामीले लेख्ने हो। र इफेक्ट भन्नाले प्लस अथवा माइनस भन्ने बुझ्नुपर्छ। भनेपछि हाम्रो काम भनेको प्लस कि माइनस चिन्ने मात्रै है त, अर्थात् त्यसलाई एड गर्ने कि लेस गर्ने भन्ने कुरा चिन्ने हो। त्यसको लागि क्वेसन कस्तो हुन्छ भन्ने कुरा म एउटा पहिला क्वेसनको फर्मेट देखाउँछु थोरै। क्वेसन कस्तो हुन्छ? क्वेसन नर्मल्ली हामीलाई क्वेसनमा के के गिभन हुन्छ त? क्वेसनमा गिभन के के हुन्छ त? क्वेसनमा सबभन्दा पहिलो कुरा, सबभन्दा फर्स्टमा कुरा गर्ने हो भने एउटा नेट प्रफिट गिभन हुनु पर्यो। नेट प्रफिट एज पर भनेर हामीलाई एउटा नेट प्रफिट गिभन हुन्छ, त्यसलाई हामीले सिए अथवा एफए दुईटा मध्ये एउटाको भन्नु पर्यो। सिए अथवा एफए भन्नाले कस्ट एकाउन्ट अथवा फाइनेन्सियल एकाउन्ट दुईटा मध्ये एउटा के हुन्छ? नेट प्रफिट एउटा गिभन हुन्छ। एउटा नेट प्रफिटको एमाउन्ट फर्स्टमा गिभन हुन्छ, दुईटा मध्ये एउटा। र जुन चाहिँ गिभन छ एउटा गिभन भइहाल्यो, अर्को चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। र त्यसपछि अर्को कुराहरू भनेको क्वेसनले के दिन्छ त भन्दा विभिन्न एक्सपेन्सेसहरू र विभिन्न एक्सपेन्सेसहरूमा के लेखेको हुन्छ त भन्दा त्यसमा ओभर अथवा अन्डर, ओभर अथवा के लेखेको हुन्छ? अन्डर रेकर्डेड अथवा यसलाई अन्डर रिकभर्ड अथवा चार्ज, यस्तो यस्तो वर्ड युज गर्छ, एउटै हो। हामीले मेन ओभर र अन्डर भन्ने वर्डलाई हेर्ने हो। अब त्यसमा पछाडिपट्टि जे लेखा भयो नि त्यही हो, रेकर्डेड लेखा हुन सक्ला, रिकभर्ड लेखा हुन सक्ला, अथवा चाहिँ चार्ज भनेर लेखा हुन सक्ला, यस्तै यस्तै वर्डहरू लेखा हुन्छ। र त्यो ओभर अन्डर भनेर कुनै पनि एक्सपेन्सेस रेकर्डेड, ओभर रेकर्डेड अथवा under recorded in dot dot भन्छ है। इन केमा त? इन सिए अथवा एफएमा, इन सिए अथवा एफएमा बाई रुपिज यतिले भन्छ, एउटा एमाउन्ट दिन्छ। भनेको अब एक्सपेन्सेस भनेको के के हो त? एक्सपेन्सेसको कुरा अलिकति बुझौँ, के हो त एक्सपेन्सेस त भन्यौँ हामीले। एक्सपेन्सेस भन्नाले के के बुझ्ने त? एक्सपेन्सेस भन्नाले हामीले के के बुझ्ने त भन्दा एक्सपेन्सेस भन्नाले मेटेरियल कस्ट भयो, त्यसपछि लेबर अथवा वेजेस भन्छौँ नि, वेजेस कस्ट भयो, र त्यसपछि हाम्रो तीन प्रकारका ओभरहेडहरू छ नि, factory overhead, office overhead, selling overhead. यो सबै ओभरहेडलाई एक्सपेन्सेस भनेर पढ्ने। त्यसपछि डेप्रिसिएसन पनि के भनेर पढ्ने? एक्सपेन्सेस भनेर पढ्ने। र त्यसपछि ओपनिङ स्टकलाई पनि एक्सपेन्सेस भन्ने। यति कुराहरूलाई एक्सपेन्सेस भन्नु पर्यो है, यति कुराहरू एक्सपेन्सेस भन्नु पर्यो, यति कुराहरूलाई एक्सपेन्सेस भनेर पढ्ने। यसरी यस्ता एक्सपेन्सेसहरूमा के लेखेको हुनु पर्यो त? ओभर अथवा अन्डर रेकर्डेड भनेर एउटा कुनै एकाउन्टको नाम हामीलाई दिएको हुनु पर्यो, कि सिए कि एफए दुईटा मध्ये एउटाको नाम दिएको हुनु पर्यो। अथवा कहिलेकाहीँ चाहिँ यो एक्सपेन्सेसलाई अर्को तरिकाबाट पनि दिन्छ। हेर, यसरी अन्डर ओभर लेखेन भने चाहिँ के लेख्छ त भन्दा, जस्तो मानौ एक्जाम्पलको लागि एक्सपेन्सेसलाई अब मानौ एउटा ओभरहेड दिएँ है त मैले, कुनै एउटा ओभरहेड आइटम, जस्तो ल एक्जाम्पलको लागि फ्याक्ट्री ओभरहेड भनेर दिएँ, यो पनि एउटा एक्सपेन्सेस हो नि। र फ्याक्ट्री ओभरहेड रेकर्डेड भनेर कहिलेकाहीँ चाहिँ यसरी दुइटैमा दिन्छ, रेकर्डेड इन सिए रुपिज यति एन्ड एफए रुपिज यति भन्छ।
अर्थात् हामीलाई ओभर अन्डर नदिकन के दिन सक्छ? दुईटैको छुट्टा छुट्टै दुईटा एमाउन्ट दिन सक्छ। र दुईटा एमाउन्ट दियो भने पनि, यसरी दियो भने पनि के गर्ने? यसलाई यसरी दुईटा छुट्टा छुट्टै दियो भने यसलाई कम्पेयर गर्ने, कम्पेयर गरेर यसबाट नै ओभर अथवा अन्डर पत्ता लगाउने। कम्पेयर गरेर कुनमा धेरै छ त्यसलाई ओभर भनेर आफैले भन्ने है त। ओभर भनेको त धेरै, ओभर भनेको धेरै हो। कम्पेयर गर्ने कुनमा ओभर छ त्यो हेर्ने। ओभर अन्डर आफैले कम्पेयर गर्न मिल्यो नि, दुईटा देशी दुईटा एमाउन्ट देशी कम्पेयर गर्न मिल्छ कि मिल्दैन? जस्तो मानव एउटामा 10,000 दियो, एउटामा 15,000 दियो भने के भयो? 10 भन्दा 15 5ले बढी छ भने नि भयो, त्यो 15 भन्दा 10 5ले कम छ भने नि भयो। एकतिरबाट भन्ने है, दुईतिरबाट भन्नु पर्दैन, कि ओभरबाट भन्ने कि अन्डरबाट। अब सजिलो चाहिँ ओभरबाटै भन्ने बानी गऱ्यो भने सहिलो हुन्छ, ओभरबाट भन्दाखेरि नि सहिलो हुन्छ। योभन्दा यो यतिले धेरै छ भनिदियो भइहाल्यो। र त्यसपछि अर्को एउटा भनेको हाम्रो क्लोजिङ स्टकको कुरा छ। क्लोजिङ स्टक पनि के भन्छ त भन्दा वाज ओभर अथवा अन्डर, ओभर अथवा अन्डर भ्यालुड इन भनेर हामीलाई कुनै एउटा एकाउन्टको नाम दिएको हुन्छ। बाई रुपिज यतिले भनेर। र त्यसपछि अन्तिममा अर्को दिन सक्ने भनेको चाहिँ हामीलाई दुईटाको नदिकन, ओभर अन्डर पनि नदिकन, दुईटा एमाउन्ट पनि नदिकन कुनै आइटम दिन्छ नि। जस्तो कुनै पनि आइटम, एक्जाम्पलको लागि कुनै आइटमहरू, कुनै एउटा एक्सपेन्सेसको नाम, कुनै एउटा एक्सपेन्सेसको नाम लेख्यो, कुनै एउटा एक्सपेन्सेसको नाम दियो र के भन्यो त भन्दा त्यो पेड अथवा के भन्न सक्छ, पेड अथवा यस्तै यस्तै वर्ड आउन सक्छ, पेड अथवा डेबिटेड, पेड अथवा डेबिटेड अथवा चार्ज यस्तो यस्तो भन्छ इन एफए। यसमा चाहिँ सिधै इन एफए भन्छ, अर्थात् यसमा सिएको कुरा हुँदैन एउटा। र त्यसपछि यस्तै गरी कुनै पनि इन्कम पनि हुनसक्छ, कुनै इन्कमको कुरा यसमा चाहिँ के भन्न सक्छ, रिसिभ अथवा क्रेडिटेड इन के भन्छ त एफए रुपिज यति। क्वेसनमा दिने टोटल कुरालाई हामीले छवटा पोइन्टमा लेख्यौँ। यो छवटा भन्दा बढी क्वेसनमा कहिले पनि केही हुँदैन। यो छवटा कुरालाई बुझ्यो भने टोटल हामीले सबै क्वेसनलाई कभर गर्न सक्छौँ। के के हुँदो रहेछ म फेरि एकचोटि सुरुदेखि भन्दैछु। छवटा कुरामा सबभन्दा पहिलो कुरा त एउटा नेट प्रफिट गिभन हुन्छ, एउटा कुनै नेट प्रफिट गिभन हुन्छ, त्यो नेट प्रफिट कि सिएको हुन्छ कि एफएको हुन्छ। र त्यसपछि आउने कुरा भनेको एक्सपेन्सेसहरूमा विभिन्न एक्सपेन्सेसको नाम मैले यहाँ एक्सपेन्सेसहरूलाई यहाँ हाइलाइट पनि गरेर देखाइसकेको छु। यस्ता एक्सपेन्सेसहरूको नाम गरेर कि त त्यो एक्सपेन्सेसको नाममा ओभर अन्डर लेखेको हुन्छ, हेर है, कि ओभर अन्डर लेखेको हुन्छ, ओभर रेकर्डेड अन्डर रेकर्डेड यस्तो लेखेको हुन्छ, कि भने हामीलाई दुईटा छुट्टा छुट्टै एमाउन्ट गिभन हुन्छ, एफएको यति सिएको यति भनेर दुईटा छुट्टा छुट्टै पनि गिभन हुनसक्छ। दुईटा कि दुईटा एमाउन्ट गिभन हुनु पर्यो र कि भने त्यसमा मात्रै एउटा एफएको मात्रै नाम आएको हुनु पर्यो, कि भने के हुनु पर्यो, एफए भन्ने मात्रै नाम आएको हुनु पर्यो। तिनवटा कन्डिसन भयो है एक्सपेन्सेसमा चाहिँ। एक्सपेन्सेसको कन्डिसन के भयो, एउटा क्वेसनले नै ओभर अन्डर लेखेर दिने, एउटा भनेको दुइटैको एमाउन्ट दिने, हामी आफूले कम्पेयर गर्नुपर्ने, दुईटा दिएपछि हामीले आफैले कम्पेयर गरेर हेर्नुपर्ने, र एउटा चाहिँ सिधै एफएको मात्रै दिने, कम्पेयर गर्नु नि परेन, ओभर अन्डर हेर्नु नि परेन, सिधै एक्सपेन्सेस मात्रै भनेर एउटा एमाउन्ट मात्रै दिने। र त्यसपछि अर्को क्लोजिङ स्टकको कुरा गऱ्यौँ र क्लोजिङ स्टकमा पनि कि ओभर अन्डर लेखेको हुन्छ कि दुईटाको एमाउन्ट दिएको हुन्छ, त्यो पनि सेम केस हो। क्लोजिङ स्टक भन्ने एउटा डिफ्रेन्ट आइटमको रूपमा हामीले हेर्नुपर्छ यसलाई। तिमीहरूलाई याद नै होला, कस्ट सिटमा एउटा कुरा लेस गरिन्थ्यो, अरू सबै एड गरिन्थ्यो नि। कुन आइटम लेस गरिन्थ्यो हामीले कस्ट सिटमा? कस्ट सिटमा मेन लेस गर्ने भनेकै क्लोजिङ स्टक हो। त्यही भएर क्लोजिङ स्टक भन्ने एउटा के हो त, छुट्टै आइटम हो, बाँकी अरू सबै एक्सपेन्सेस क्लोजिङ स्टकलाई हामीले इन्कमको रूपमा ट्रिट गर्छौँ। त्यही भएर क्लोजिङ स्टकलाई छुट्टै लेखेको है यहाँनिर। र त्यसपछि अरू इन्कमको नाम आयो भने चाहिँ त्यो इन्कमको नाममा कहिले पनि ओभर अन्डर लेखेको हुँदैन, सिधै के लेखेको हुन्छ, इन्कमको नाममा पनि सिधै इन एफए लेखेको हुन्छ। इन्कम कहिले पनि दुईटाको हुँदैन। अर्थात् हामीले कस्ट सिटमा कुनै पनि इन्कम रेकर्ड गऱ्यौँ त, यसो याद गर त, कस्ट सिट हिजो अस्ति पढ्यौँ नि जुन, त्यहाँ कुनै रिसिप्ट भनेर केही आइटम लेखेको याद छ? इन्ट्रेस्ट रिसिप्ट, डिभिडेन्ड रिसिप्ट, कुनै रिसिप्ट लेखेको याद छ तिमीहरूलाई कस्ट सिटमा? यसो सम्झ त टपदेखि बटमसम्म, फर्स्टमा ओपनिङ स्टक अफ र मेटेरियलदेखि लास्टमा सेलसम्म सम्झ, कहीँ पनि हामीले रिसिप्ट भनेर केही लेखेको याद छ कि छैन? Dividend receipt, interest on investment receipt अथवा कुनै पनि रिसिभहरू यस्तो केही लेखेको याद छ कि छैन? छ त कहीँ? छैन नि। त्यही भएर रिसिप्ट भन्ने कुरा एफएमा मात्रै हुन्छ, सिएमा हुँदैन भन्नु खोज्छ।
अब यही रुल्स अनुसार म एउटा एक्जाम्पलको लागि यसकै यही सबै कुरा समेटेर म एउटा क्वेसन नै दिन्छु र त्यसपछि म तिमीहरूलाई केही नोट्सहरू सिकाउँछु। पहिला एउटा क्वेसनै हेरौँ है त। यसको क्वेसन मैले दिएँ एउटा। क्वेसनमा सबभन्दा पहिला दिएँ मैले नेट प्रफिटकै बारेमा दिएँ है त। Net profit shown by, net profit shown by, ल कस्ट एकाउन्टै भने सुरुमा कस्ट एकाउन्ट अफ रुपिज 50,000 भनेर दिएँ। ल के भन्यो एउटा net profit shown by cost account 50,000 rupees र त्यसपछि अरू इन्फर्मेसन चाहिँ आई नम्बरबाट अरू इन्फर्मेसन दिन सुरु भयो र आई नम्बरमा मैले लेखेँ सबभन्दा पहिला मैले लेखेँ ल यसलाई चाहिँ डेप्रिसिएसन भनेरै लेखेँ ल फर्स्टमा depreciation was overcharge in cost account by rupees 10,000 भन्यो र त्यसपछि अर्को एमाउन्ट लेखेँ मैले फ्याक्ट्री ओभरहेड भनेर लेखेँ। Factory overhead recorded in cost account rupees 15,000 and in financial account, financial एकाउन्टमा rupees 20,000 भन्यो। त्यसपछि थर्ड नम्बर पोइन्टमा मैले लेखेँ, थर्ड नम्बर पोइन्टमा चाहिँ क्लोजिङ स्टक भनेर लेखेँ। ल closing stock was overvalued in cost account by rupees 5,000। त्यसपछि अर्को एउटा पोइन्ट दिएँ मैले, opening stock was overvalued in financial account by rupees 3,000 मात्रै दिएँ ल यसलाई। र त्यसपछि लेखेँ अर्को मेटेरियल कस्ट अथवा अफिस ओभरहेडै भनिदिउँ ल अर्को office overhead under recorded, under recovered भन्ने ल, under recovered in financial account by rupees 4,000। Income tax paid rupees 15,000 was debited in financial account. Dividend rupees 1000 was credited in यति भयो है। यो क्वेसनलाई कसरी बुझ्ने, मैले सबै टाइपको कुरालाई समेटेर एउटा क्वेसन बनाएको छु। सबभन्दा पहिला एउटा नेट प्रफिट गिभन हुन्छ भनेको थिएँ, एउटा नेट प्रफिट कस्ट एकाउन्टको गिभन भयो र त्यसपछि यहाँ दिएका आइटमहरू हेर त। डेप्रिसिएसन भनेको के त एउटा एक्सपेन्सेसको आइटम, डेप्रिसिएसन एउटा एक्सपेन्सेसको आइटम र त्यसमा के लेखेको छ, डेप्रिसिएसन चाहिँ हामीलाई ओभरचार्ज भनेर दिएको छ। पहिला त यो डेप्रिसिएसनलाई चिन्ने, डेप्रिसिएसन भनेको के हो रे, एउटा एक्सपेन्सेस, एक्सपेन्सेस जतिलाई सबैलाई एकैचोटि एक्सपेन्सेस भनेर पढ्दा हुन्छ। डेप्रिसिएसन लेखे पनि एक्सपेन्सेस भयो, त्यसलाई एक्सपेन्सेस भनेरै बुझ्ने। र ओभरचार्ज इन के भन्यो, कस्ट एकाउन्ट। र फ्याक्ट्री ओभरहेड पनि के हो, एउटा एक्सपेन्सेसै हो, तर यसमा चाहिँ के दियो, दुईटा एमाउन्ट दियो, कस्ट एकाउन्टको यति र त्यसपछि फेरि फाइनेन्सियल एकाउन्टको यति भनेर दुईटा एमाउन्ट दियो। दुईटा कम्पेयर गर्नु पर्यो यसमा, दुईटाको एमाउन्ट आयो भने चाहिँ कम्पेयर गर्नु पर्यो है। कि त क्वेसनले नै ओभर अन्डर लेखेको हुनु पर्यो कि दुईटा देशी आफैले कम्पेयर गर्नु पर्यो। र क्लोजिङ स्टकमा पनि सिधै के भनेको छ, क्लोजिङ स्टक भन्ने आइटममा पनि क्वेसनले ओभर भ्यालुड भनेको छ। ओभर भ्यालुड भन्यो र केमा ओभर भ्यालुड भन्यो, कस्ट एकाउन्टमा हो। यसरी कस्ट एकाउन्टको नाम दिएको छ। र ओपनिङ स्टकमा पनि के छ, ओपनिङ स्टकमा पनि ओभर भ्यालुड भन्ने एउटा आएको छ। हेर अब यो क्लोजिङ स्टक ओपनिङ स्टक दुई थरीको स्टक छ नि हाम्रो, जुन ओपनिङ स्टक क्लोजिङ स्टक भन्छ, त्यो डब्लुआइपी फिनिस गुड्स यस्तो चाहिँ लेखा हुँदैन, सिधै ओपनिङ क्लोजिङ मात्रै भन्छ है। यस्तो रिकन्सिलिएसनमा WIP raw material finish goods भन्दै लेख्दैन, सिधै ओपनिङ स्टक क्लोजिङ स्टक भनेको हुन्छ। Over valued in financial account by rupees 3,000।
त्यसपछि अफिस ओभरहेड ल्याएर, यो अफिस ओभरहेड पनि के हो? एउटा एक्सपेन्सेस हो। यसमा अन्डर भन्ने एउटा आएको छ र फाइनेन्सियल एकाउन्टको नाम आएको छ, यो पनि हेर। र त्यसपछि यो हेर त, एउटा इन्कम ट्याक्स पेड भन्नेमा चाहिँ के आएको छ? एमाउन्ट पनि एउटा आएको छ, तर यसमा ओभर अन्डर पनि लेखाएको छैन। ओभर अन्डर पनि लेखाएको छैन, एमाउन्ट पनि एउटा दिएको छ। माथिको फ्याक्ट्री ओभरहेड र यसमा हेर है, फ्याक्ट्री ओभरहेडमा पनि अन्डर ओभर लेखाएको थियो त? थिएन। फ्याक्ट्री ओभरहेडको लाइनमा हेर त, त्यहाँ पनि ओभर रेकर्डेड अन्डर रेकर्डेड लेखाएको छैन, तर त्यसमा त एमाउन्ट दुईटा थियो नि त, कस्ट एकाउन्ट फाइनेन्सियल एकाउन्ट दुइटैको थियो। तर यो इन्कम ट्याक्स पेडमा पनि ओभर अन्डर लेखेको हुँदैन, तर यसमा चाहिँ एमाउन्ट पनि एउटा हुन्छ। र यो डिभिडेन्ड भन्नेमा पनि के छ त? एउटा मात्रै एमाउन्ट छ, ओभर अन्डर लेखाएको छैन। भनेपछि हामीले टोटल क्वेसनलाई मेन गरी टोटल क्वेसनलाई हामीले तिनवटा क्याटेगोरीमा बाँड्छौँ। यो क्वेसनले दिएको क्याटेगोरी क्वेसनलाई के गर्ने? क्वेसनले दिएका टोटल इन्फर्मेसनलाई तिनवटा क्याटेगोरीमा बाँड। एउटा हुन्छ एक्सपेन्सेसहरूमा, एउटा एक्सपेन्सेसहरूमा के भयो त? ओभर अथवा अन्डर भनेरै दिने, ओभर अथवा अन्डर रेकर्डेड भनेर दिने। एक्सपेन्सेस अथवा इन्कम, एक्सपेन्सेस अथवा इन्कम जे भए पनि एक्सपेन्सेसमा ओभर अन्डर रेकर्डेड भनेर दिने। एउटा चाहिँ एक्सपेन्सेस के दिने त? एक्सपेन्सेस एउटा चाहिँ के भयो त? एउटा चाहिँ सिएको रुपिज र एफएको रुपिज दुइटै दिने। ल हेर। र एउटा एक्सपेन्सेस के भयो? एउटा एक्सपेन्सेस हामीलाई मात्र एउटा एमाउन्ट एफएको रुपिज मात्रै दिने। यसरी एक्सपेन्सेसलाई हामीले तिन प्रकारको क्वेसनमा बाँड्यौँ। एउटा ओभर अन्डर भनेर क्वेसनले लेखेको खालको एक्सपेन्सेस भन्नाले के के, अघि नै मैले लेखेको यो सम्झ है। एक्सपेन्सेस भन्नाले यो सबै बुझिराख। एक्सपेन्सेस भन्नाले के बुझिराख त? मेटेरियल, वेजेस, ओभरहेड, डेप्रिसिएसन र ओपनिङ स्टक। पहिला यो बुझ, जहाँ पनि एक्सपेन्सेस भनेपछि यति वर्डलाई सम्झिराख। Material, wages, overhead, depreciation, opening stock त्यसको मेन एक्सपेन्सेस भयो। र त्यसपछि अर्को एउटा एक्सपेन्सेसको कुरा छ। यो त्यति एक्सपेन्सेसमा चाहिँ के हुन्छ कि भने ओभर अन्डर लेखेको हुन्छ कि भने दुईटा एमाउन्ट दिएको हुन्छ। तर यो लास्टको एफएवाला मात्रै एक्सपेन्सेस चाहिँ फेरि अर्कै फरक किसिमको एक्सपेन्सेस हो। यसमा चाहिँ हामीले पेडवाला जुन income tax paid, dividend paid, interest paid, त्यसको म नोट दिन्छु। हो त्यस्तो एउटा छुट्टै फेरि पेडवाला अथवा डेबिटेडवाला इन्फर्मेसन आउँछ। र इन्कमको केसमा के हुन्छ? इन्कम भन्नाले के हुन्छ त? इन्कम भनेको एउटा क्लोजिङ स्टक पनि इन्कम हो। क्लोजिङ स्टक यसमा पनि के हुन्छ? यसमा पनि कि ओभर अथवा अन्डर लेखेको हुन्छ अथवा के हुन्छ कि भने दुईटा एमाउन्ट गिभन हुन्छ, कि ओभर अन्डर लेखेको हुन्छ कि दुईटा एमाउन्ट गिभन हुन्छ। सिएको रुपिज यति एन्ड एफएको रुपिज यति भनेर कि दुईटा एमाउन्ट हुन्छ है। क्लोजिङ स्टकमा पनि के हुन्छ अरे? कि क्वेसनले नै ओभर अन्डर दिएको हुन्छ कि दुईटा एमाउन्ट दिन्छ। दुईटा एमाउन्ट दियो भने आफैले कम्पेयर गर्नु पर्यो क्लोजिङ स्टक दिँदाखेरि। यसमा चाहिँ भ्यालुएसन भन्ने एउटा आइरहेको हुन्छ। र त्यसपछि अर्को एउटा इन्कमको आइटम के हुन्छ त? अर्को एउटा इन्कमको आइटम हुन्छ जुनमा चाहिँ सिधै हामीलाई एफएको रुपिज मात्रै दिन्छ। अब यो एफएको मात्रै दिनेवाला चाहिँ हामीले अलिकति आइटमको नाम चिन्नु पर्यो र त्यसको लागि फाइनल एकाउन्ट सम्झे पुग्छ, नयाँ नाम केही हुँदैन। फाइनल एकाउन्टको डेबिटमा आउने यसलाई के भनेर सम्झिने? फाइनल एकाउन्टको डेबिट भनेर सम्झ है यसलाई। फाइनल एकाउन्ट भन्नाले ट्रेडिङ पिएल र पिएल एप्रोप्रिएसन तिनटैलाई सम्झिने भनेको छु, ब्यालेन्स सिट चाहिँ सम्झिनु परेन। फाइनल एकाउन्ट भन्नाले के के सम्झिने? ट्रेडिङ पिएल र पिएल एप्रोप्रिएसन तिनटालाई सम्झिने। फाइनल एकाउन्टको डेबिट साइड भनेर सम्झिने यसलाई, र यसलाई सम्झिने फाइनल एकाउन्टको क्रेडिट साइड। यो के सम्झिने? यो चाहिँ क्रेडिट साइड है त। ल अब यसको डिटेल नोट पनि म दिन्छु। पहिला मैले जस्ट क्वेसन हेर्न सिकाएको मात्रै। क्वेसन दिँदाखेरि के हुँदो रहेछ त? एक्सपेन्सेस दिँदाखेरि के दिँदो रहेछ क्वेसनले? कि ओभर अन्डर भनेर क्वेसनले लेखेको हुन्छ, कि दुईटा एमाउन्ट दिएको हुन्छ सिए र एफएको यति यति एमाउन्ट भनेर दुईटा, कि भने एउटा मात्रै एमाउन्ट दिन्छ। अब यो एउटा मात्रै एमाउन्ट दियो भने चाहिँ त्यो सिधै फाइनल एकाउन्ट अथवा एफएको भयो। त्यो फाइनेन्सियल एकाउन्ट भने नि भयो, फाइनल एकाउन्ट भने नि भयो। एफए भन्नाले के बुझ्दा भयो? एफए भनेको फाइनल एकाउन्ट भनेर सम्झिने। हामीले लेख्दा चाहिँ फाइनेन्सियल एकाउन्ट लेखा हुन्छ, तर के भनेर सम्झिने? फाइनल एकाउन्ट भनेर सम्झ्यो भने अगाडि पढेको कुरा याद आउँछ अलिअलि। र त्यसपछि इन्कमको कुरामा एउटा क्लोजिङ स्टक, त्यो चाहिँ कि ओभर अन्डर दिन्छ कि दुईटा नै दिन्छ। र बाँकी अरू इन्कम हुन्छ नि जति पनि फाइनल एकाउन्टको क्रेडिटमा हुने, विशेष गरी पिएल एकाउन्टको क्रेडिटमा आउने भनेर सम्झे हुन्छ। पिएल एकाउन्टको यसलाई चाहिँ के सम्झे हुन्छ? फाइनल एकाउन्टभित्रको पनि पिएल एकाउन्टमा मात्रै आउँछ। यो चाहिँ पिएल एकाउन्टको क्रेडिट साइड, पिएल एकाउन्टको क्रेडिट साइडमा जे हुन्छ त्यो चाहिँ बाँकी इन्कम एफएको मात्रै दिएको हुन्छ। अब यसको रुल्स के छ हेर। यति क्वेसनको टाइप्सको कुरा गरेँ। अब म तिमीहरूलाई अलिकति रुल्स सिकाउँछु यसको।
र रुल्स चाहिँ के छ त भन्दा यसको जति पनि हामीले एक्सपेन्सेस दुईटा एमाउन्टको कुरा गऱ्यौँ नि, एक्सपेन्सेस कि ओभर अन्डर दिने कि दुईटा दिने भनेर, कि ओभर अन्डर दिने कि दुईटा दिनेवाला हेर्छौँ है। पहिला हामी पहिला कुनलाई हेर्छौँ? यो क्याटेगोरीलाई हेर्छौँ, कि दुईटा दिने कि ओभर अन्डर दिने। इन्कम पनि क्लोजिङ स्टकलाई हेर्छौँ पहिला हामी। त्यसपछि यो एफए मात्रैमा आउने, फाइनल एकाउन्ट मात्रैमा आउनेलाई छुट्टै रुल्स हुन्छ त्यसको। कि ओभर अन्डर दिनेवाला एक्सपेन्सेस आयो भने के रे, जता ओभर त्यता माइनस भनेर सम्झिने। एक्सपेन्सेस जतिलाई के भनेर सम्झ? जता ओभर त्यतै माइनस अथवा जता अन्डर त्यतै प्लस भनेर सम्झ। पहिला यो रुल सम्झ है, त्यसपछि म यो रुल्सलाई कसरी युज गर्ने पनि एउटा त्यही अघिको एक्जाम्पलमा देखाउँला। त्यसपछि क्लोजिङ स्टक भन्ने एउटा आइटमलाई चाहिँ के भन, जता ओभर त्यता प्लस त्यो चाहिँ, किनभने इन्कमले के गराउँछ? नाफा बढाउने काम गर्छ, एक्सपेन्सेसले घटाउने काम गर्छ नि त। त्यही भएर एक्सपेन्सेसको चाहिँ उल्टो हुन्छ, ओभर हुँदा नाफा झन् घट्यो भन्न खोज्या हो, र इन्कमको काम चाहिँ नाफा बढाउने हुनाले ओभर हुँदा नाफा बढ्यो भन्न खोजेको है। त्यही भएर यसको रुल्स पनि के छ त? ओभरमा प्लस, अन्डरमा माइनस। र त्यसपछि फाइनल एकाउन्टमा मात्रै रेकर्ड हुने भनेर अघि हामीले भन्यौँ नि, जुन फाइनल एकाउन्ट मात्रै रेकर्ड हुने डेबिटेड आइटम अथवा एक्सपेन्सेस आइटम, डेबिटेड अथवा एक्सपेन्सेस आइटम के के हो त, जुन एफएमा सिधै माइनस हुन्छ? त्यसको लागि के सम्झ त? पेड भनेर सम्झ। के के paid? Interest paid, income tax paid, dividend paid. र त्यसपछि रिटर्न अफ भनेर सम्झ। रिटर्न अफ के के हुन्थ्यो फाइनल एकाउन्टमा? ब्याड डेट रिटर्न अफ अथवा प्रोभिजन फर ब्याड डेट पनि हुन्थ्यो त्यसमा। अनि त्यसै गरी goodwill written off, patent written off, preliminary expenses written off, written off भन्ने वर्ड सबै सम्झ, पेड भन्ने वर्ड सम्झ, रिटर्न अफ भन्ने वर्ड सम्झ, र त्यसपछि लस अन सेल्स भन्ने वर्ड सम्झ, र पिएल एप्रोप्रिएसनमा आउने अर्को ट्रान्सफर टु जेनरल रिजर्भ भन्ने वर्डलाई सम्झ। यो सबै डेबिटमा आउँथ्यो कि आउँथेन? ल याद गर त, यो कुरा कि पिएलएको डेबिटमा कि पिएल एप्रोप्रिएसनको डेबिटमा आउँथ्यो। पिएल अथवा पिएल एप्रोप्रिएसनको डेबिट भन्न खोजेको, त्यही भएर यसको नामै डेबिटेड। यसको नामै के भनेर सम्झिने? डेबिटेड। अर्थात् पिएल एकाउन्ट र पिएल एप्रोप्रिएसनको डेबिटमा आउन सक्ने आइटमहरू के हो त? डेबिटेड आइटम। र यसलाई सम्झिने एफए माइनस भनेर। यसलाई के भनेर सम्झिने? एफए माइनस, सिधै यो एफए माइनस। र त्यसपछि क्रेडिटेड अथवा रिसिप्ट सम्बन्धी आइटम भनेर सम्झ त। क्रेडिटेड अथवा रिसिप्ट सम्बन्धी आइटम, यसलाई के भनेर सम्झिने? पिएल एकाउन्टको क्रेडिट भने भएर क्रेडिटेड भन्न खोजेको। र पिएल एकाउन्टको क्रेडिटमा के के आउँछ? Interest receipt, dividend receipt, transfer fee receipt जस्ता रिसिप्ट सम्बन्धी सबै आइटम भनेर सम्झ। ब्याड डेट रिकभर्ड र gain on sales of fix assets अथवा इन्भेस्टमेन्ट, यस्ता गेन अथवा रिसिप्ट सम्बन्धी आइटमहरू जति के भयो? एफए प्लस भयो अथवा फाइनल एकाउन्टको नाफालाई प्लस गराउँछ यसले। पेड, रिटर्न अफ र लस सर्टकटमा कसरी सम्झिने अब यसलाई हेर है, म सर्टकट पनि भनिदिन्छु। पेड, रिटर्न अफ र लस भन्ने एउटा आयो भने एफए माइनस, रिसिभ र गेन अथवा प्रफिट भन्ने एउटा आयो भने एफए प्लस। गेनलाई प्रफिट पनि भन्न सक्छ है, प्रफिट अन सेल्स अथवा गेन अन सेल्स। ल हाम्रो रुल्स यति हो। एउटा रुल्स के भयो? एक्सपेन्सेसको लागि ओभरमा माइनस, अन्डरमा प्लस, क्लोजिङ स्टकको ओभरमा प्लस, अन्डरमा माइनस। र त्यसपछि यो पेडवाला आइटम आयो, लसवाला आइटम आयो, डेबिटवाला आइटम आयो भने माइनस, एफए माइनस, र रिसिप्ट सम्बन्धी आइटम आयो भने एफए प्लस। यो इफेक्ट भन्न खोजेँ है, यो चाहिँ प्लस माइनस। र त्यो इफेक्टबाट कसरी एडलेस गर्ने भन्ने फेरि त्यसको एउटा सानो वर्किङ नोट म तिमीहरूलाई देखाउँछु। ल अघिकै क्वेसनलाई मैले लिएँ है त। अब यो अघिको क्वेसनलाई कसरी गर्ने भन्ने कुरा। ल अब यो हेर त, अघि मैले जुन माथि एउटा क्वेसन लेखेँ नि, त्यो क्वेसनलाई कसरी गर्ने भनेर अब देखाउँदैछु म। र त्यो क्वेसन गर्नको लागि पहिला अलिकति बुझ्नको लागि एउटा वर्किङ नोट देखाउँछु म तिमीहरूलाई। वर्किङ नोट देखाउँछु हेर है त, प्लस माइनस चिन्हको लागि। र वर्किङ नोट कसरी गर्ने त भन्दा, अब वर्किङ नोट जसरी गरे नि हुन्छ। एउटा वर्किङ नोट भनेको रफ भने जस्तै नै हो म्याथको एक हिसाबले। त्यही भएर वर्किङ नोट ठ्याक्कै यसरी गर्नुपर्छ भन्ने कुनै फिक्स रुल छैन, जसले जसरी सजिलो लाग्छ त्यसरी गर। र वर्किङ नोट गर्दा चाहिँ मैले यसरी देखाइदिने गरेको छु, जसरी गरे नि हुन्छ है। वर्किङ नोटको चाहिँ कुनै ठ्याक्कै फर्मेट छैन नि, तिमीहरूलाई जसरी गर्ने बानी छ त्यसरी नै गर्दा हुन्छ। सिरियल नम्बरमा के छ त हाम्रो? I, second I, third I, IV। अब यति धेरै क्वेसन त आउँदैन नि एक्जाममा, मैले तिमीहरूलाई बुझाउनलाई एकै ठाउँमा सबै धेरैवटा दिएको हो। यति धेरै आउँदैन, जम्मा तिनवटा पोइन्ट आउँछ, तिनवटा पोइन्ट आउँछ तिमीहरूलाई चाहिँ एक्जाममा चाहिँ।
र लास्टमा एउटा प्रफिट भनेर लेखेँ मैले। ल, सबभन्दा पहिला प्रफिट हेर्ने, सबभन्दा हेर्न चाहिँ सबभन्दा पहिला के हेर्नु पर्यो? प्रफिट हेर्नु पर्यो। र सबभन्दा पहिला प्रफिट कुनको दिएको छ हेर्ने। सबभन्दा फर्स्टमा हेर त, कस्ट एकाउन्ट भनेर प्रफिट लेखेको छ 50,000। कस्ट एकाउन्ट भनेको सर्टकटमा सिए भनेर बुझ्यौँ है त, हामीले सिए भनेर नाम राख्यौँ र सिएको लाइनमा 50,000 लेखिदियौँ। सिएको लाइनमा 50,000 लेख्यौ र एफएको लाइनमा के गर? वाट गर। एफएको लाइनमा के गर त? What. सिएमा 50,000, एफएमा what है त। यो बुझ्यौ? सबभन्दा फर्स्टमा प्रफिट राखेको बुझ्यौ नि। अब त्यसपछि यो आई नम्बरदेखिको हामीले इफेक्ट हेर्छौँ। इफेक्ट भनेको प्लस माइनसको इफेक्ट, प्लस माइनस कुन कुनमा के के हुन्छ भन्ने कुरा हेर है त। सबभन्दा पहिला के लेखेको छ? डेप्रिसिएसन भनेको एक्सपेन्सेस भनेर बुझ्ने। डेप्रिसिएसनलाई के भनेर पढ्ने? एक्सपेन्सेस भनेर पढे पनि भयो। ल, एक्सपेन्सेस भन्ने आइटममा के आयो? ओभर आयो भने प्लस हुन्छ कि माइनस हुन्छ रे? एक्सपेन्सेसमा ओभर आयो भने माइनस हुन्छ। एक्सपेन्सेसमा ओभर आयो भने माइनस हुन्छ भन्ने रुल छ हाम्रो। र माइनस कुनमा हुन्छ? यहाँ जे नाम लेखेको छ त्यसमै हुन्छ। इन कस्ट एकाउन्ट लेखेपछि कुनमा हुन्छ? कस्ट एकाउन्टमा माइनस हुन्छ। कस्ट एकाउन्टमा माइनस साइन राख। कस्ट एकाउन्टमा कुन साइन राख त? Minus sign. र यो सिए र एफए एक अर्कामा नमिलेको भएर रिकन्सिलिएसन गर्न खोज्या हो। र नमिलेको भनेपछि सिए माइनस भयो भने एफए के हुन्छ? प्लस। जहिले पनि अपोजिट हुन्छ। एउटामा साइन राख्ने। पहिला यो सिए माइनस भन्ने बुझ है, कहाँबाट आयो सिए माइनस, कसरी आयो? डेप्रिसिएसन भनेको एउटा एक्सपेन्सेस हो र यसमा ओभर भन्ने एउटा आएको छ र ओभर भएपछि माइनस हुन्छ, ओभर भएपछि माइनस हुन्छ, एक्सपेन्सेस हो त्यही भएर। र माइनस कुनमा गर्ने? यहाँ जे नाम लेखेको छ त्यसमै गर्ने। इन कस्ट एकाउन्ट भनेको छ, त्यही भएर कस्ट एकाउन्टमा माइनस गर्ने र कस्ट एकाउन्ट माइनस गरेको हुनाले एफए चाहिँ प्लस हुन्छ। अर्थात् जहिले पनि यो एक अर्कामा अपोजिट हुन्छ, सेम कहिले पनि हुँदैन। यदि एउटा प्लस भयो भने अर्को माइनस हुनै पर्यो है। र त्यसको एमाउन्ट दिएको छ 10,000, मैले एमाउन्टमै राखिदिएँ। बुझ्यौ नि यो I number. अब सेकेन्ड I number पनि हेरौँ है त। सेकेन्ड I नम्बरमा त फ्याक्ट्री ओभरहेड भनेको छ, त्यो पनि एक्सपेन्सेस। फेरि त्यो ओभरहेडलाई टाउको माथि भनेर नपढ नि। ओभरहेड भनेको टाउको माथि हो त के? फ्याक्ट्री टाउको माथि भन्न खोज्या हो र? होइन नि। फेरि फ्याक्ट्री ओभरहेड भनेको के भनेर पढ्ने भनेको छु? एक्सपेन्सेस भनेर पढ नि। फेरि त्यसलाई ओभरहेड भनेर पढ्यो भने अर्कै अर्थ बुझ्ला फेरि। फेरि त्यो ओभर भनेको बढी, हेड भने टाउको बढी, एउटा धेरैवटा टाउको भन्न खोज्या होइन नि। फेरि फ्याक्ट्री ओभरहेड भनेको के त? फ्याक्ट्रीभित्रका एक्सपेन्सेसहरूको एउटा टोटललाई हामीले फ्याक्ट्री ओभरहेड नाम दिएको थियौँ नि त। त्यसैले यसलाई एक्सपेन्सेस भनेर पढ। र यो एक्सपेन्सेस चाहिँ अब ओभर अन्डर लेखाएको छैन, तर दुईवटा एमाउन्ट दिएको छ भने के गर्ने? दुईवटा एमाउन्ट दिएको छ भने आफैले कम्पेयर गर्ने भनेको छु। र कम्पेयर गर्दा सजिलोको लागि जहिले पनि धेरैबाट हेर। कम्पेयर गर्दा जहिले पनि केबाट हेर? ओभरबाट हेर। ल भन, ओभर कुनमा छ? ओभर इन कुनमा छ? ल भन, कस्ट एकाउन्टको 15,000, फाइनेन्सियलको 20,000, ओभर कुनमा छ? ओभरबाट हेर्दा सजिलो हुन्छ है। हुन त अन्डरबाट नि हेर्न त मिल्छ, तर जहिले पनि ओभरबाट हेर्ने बानी गर। एउटैबाट हेर्ने बानी भएपछि सजिलो हुन्छ। ओभर इन एफए भन्न मिल्यो कि मिलेन? ल भन, यसलाई कम्पेयर गर्दा ओभर इन एफए कसरी भयो? ल भन। कस्ट एकाउन्टमा 15,000 छ, फाइनेन्सियल एकाउन्टमा के छ? 20,000 छ। 15 भन्दा 20 5ले धेरै छ नि त। त्यसैले ओभर इन एफए बाई कति भन्न पर्यो? बाई रुपिज 5,000 भन्नु पर्यो। ल, यो कम्पेयर गरेको बुझ्यौ कि बुझेनौ? दुईटा एमाउन्ट दियो भने कम्पेयर गर्ने भनेको छु। यदि पहिले क्वेसनले ओभर लेखिदियो भने त कम्पेयर गर्ने परेन। अहिलेकोमा त पहिले ओभर चार्ज लेखिदिएको थियो, त्यही भएर सिधै पहिले ओभरको रुल्स त्यहाँ आइहाल्यो माइनस। तर फ्याक्ट्री ओभरहेडमा त ओभर लेखाएको छैन नि त। हामी आफैले के बुझ्नु पर्यो? एफए अथवा फाइनेन्सियल एकाउन्टमा 5,000ले ओभर छ भनेर बुझ्ने र जता ओभर त्यता माइनस। हाम्रो रुल्स के छ? रुल्स भर्खरै हामीले के भन्यौँ? जता ओभर त्यता माइनस। जता ओभर त्यता माइनस भनेपछि एफएमा माइनस र सिए हुन्छ अब प्लस। र त्यसपछि एमाउन्ट कति आयो? एमाउन्ट 5,000 राख्ने नि। फेरि हेर है, यो 5,000 एमाउन्ट कसरी आयो? क्वेसनले त 15 र 20 दिएको थियो, 5 कहाँबाट आयो? कम्पेयर गर्ने भनेपछि धेरै अथवा थोरै भन्नु पर्यो नि त। कम्पेयर गर्ने भनेको दुइटाको डिफ्रेन्स हेर्ने है। दुइटाको डिफ्रेन्स गरेर बल्ल कम्पेयर हुन्छ। त्यही भएर कम्पेयर भनेको दुइटा एमाउन्टको डिफ्रेन्स हुन्छ। र त्यसपछि क्लोजिङ स्टक, क्लोजिङ स्टकमा चाहिँ के छ? ओभर भनेको छ। क्लोजिङ स्टकको ओभरमा के हुन्छ नि? क्लोजिङ स्टकको चाहिँ ओभरमा प्लस हुन्छ। अरू सबैको ओभरमा माइनस, क्लोजिङ स्टकको चाहिँ ओभरमा प्लस। अरू सबैको ओभरमा माइनस, तर क्लोजिङ स्टकको के हुन्छ? ओभरमा प्लस हुन्छ। र प्लस कुनमा भयो? इन कस्ट एकाउन्ट भनेको छ, त्यसैले कस्ट एकाउन्टमा प्लस भयो र एफएमा माइनस भयो। एमाउन्ट कति छ अरे? एमाउन्ट 5,000 छ। अब आइभी नम्बरलाई हेर। आइभी नम्बरमा ओपनिङ स्टक, ओपनिङ स्टकलाई नै एक्सपेन्सेस भनेरै पढ्ने। क्लोजिङ स्टक बाहेक अरू सबैलाई एक्सपेन्सेसै भन्ने हो। ओभर अन्डर लेखेको हुन्छ नि जति पनि, ओभर अन्डर लेखेको ठाउँमा सबै के गर्ने? क्लोजिङ स्टक बाहेक सबैलाई एक्सपेन्सेसको रूपमा लिने। एउटा क्लोजिङ स्टक मात्रै छुट्टै रुल्स भयो, बाँकी सबैमा एउटै रुल्स हुन्छ। त्यही भएर ओपनिङ स्टक ओभर भने पनि के भयो? एक्सपेन्सेस ओभर भयो। र एक्सपेन्सेस ओभर भएपछि के भयो? एक्सपेन्सेस ओभर भएपछि माइनस भयो। र केमा माइनस गर्ने? इन फाइनेन्सियल एकाउन्ट भनेको छ, फाइनेन्सियल एकाउन्टमा माइनस र सिए प्लस भयो। कति एमाउन्ट थियो त्यसमा? त्यसमा 3000 थियो, 3000 लेखिराखौँ है त। त्यसपछि हामी भी नम्बरमा पुग्यौँ र भी नम्बरमा अफिस ओभरहेड लेखाएको छ, यसलाई पनि एक्सपेन्सेसै भनौँ। के भन यसलाई? एक्सपेन्सेस भन है। फेरि अफिस ओभरहेड भन्दा कहिलेकाहीँ आफैले आफैलाई कन्फ्युज होला, किनभने त्यो ओभरहेडको ओभर भन्ने वर्डले झिप्क्याउन सक्ला नि। फेरि के ओभरहेड भने ओभर हो र? होइन। त्यही भएर ओभरहेडलाई एक्सपेन्सेस भनेर पढ अनि कन्फ्युज हुँदैन। अफिस एक्सपेन्सेस भन्ने क्या अफिस ओभरहेडलाई। अफिस एक्सपेन्सेस के भएछ? अन्डर भएछ। अन्डर भयो भने के हुन्छ? प्लस हुन्छ। एक्सपेन्सेसमा अन्डर आएको प्लस, ओभर आएको माइनस भनेको छौँ। त्यसैले अन्डर केमा छ? फाइनेन्सियल एकाउन्टमा छ। फाइनेन्सियल एकाउन्टमा प्लस भयो र सिए माइनस भयो। त्यसपछि एउटा प्लस भएपछि अर्को माइनस, 4000 दिएको छ एमाउन्ट। र त्यसपछि भिआई नम्बरमा गयौँ र भिआई नम्बरमा हेर त एमाउन्ट एउटा छ, एमाउन्ट जम्मा एउटा छ, ओभर अन्डर पनि लेखेको छैन। ओभर अन्डर पनि लेखेन र एमाउन्ट एउटा छ भने के हेर्ने? त्यसको डेबिटेड र क्रेडिटेड आइटम चिन्ने। पेड भन्ने कुरा फाइनल एकाउन्टमा डेबिटमा आउँछ कि क्रेडिटमा आउँछ? Income tax paid, income tax पेडको कुरा जहिले पनि कहाँ आउँछ? डेबिटमा आउँछ। अब provision for tax, income tax हामीले राख्थ्यौँ नि पिएलको डेबिटमा, पिएल एप्रोप्रिएसनको डेबिटमा राख्थ्यौँ नि। त्यस कारणले इन्कम ट्याक्स पेड के भयो? डेबिटेड आइटम। यहाँ हुन त डेबिटेड पनि लेखिदिएकै छ र डेबिटेड भन्ने बित्तिकै के बुझ्ने? एफए माइनस। जब फाइनल एकाउन्टको डेबिटमा आउने आइटम आउँछ नि त्यसलाई एफए माइनस, त्यो एफए माइनस भयो है। किनभने यसमा अब ओभर अन्डर पनि छैन, कम्पेयर गर्नलाई दुईवटा एमाउन्ट पनि छैन। यदि क्वेसनमा ओभर अन्डर पनि लेखेको छैन र कम्पेयर गर्नलाई दुईवटा एमाउन्ट पनि छैन भने त्यसमा कुन रुल्स लगाउने त? डेबिटेड क्रेडिटेडको रुल्स लगाउने र डेबिटेड भनेको एफए माइनस, क्रेडिटेड भने एफए प्लस हुन्छ है। अहिले एफए माइनस भयो 15,000। ल अब त्यसपछि हेर, अब त्यसपछि भिआइआई लास्टमा पुग्यौँ र डिभिडेन्ड, डिभिडेन्ड भन्ने कुरा फाइनल एकाउन्टको डेबिटमा आउँछ कि क्रेडिटमा आउँछ? डेबिटमा नै आउँछ, क्रेडिटमा नै आउँछ। हेर कसरी, डिभिडेन्ड पेड भन्ने कुरा पिएल एप्रोप्रिएसनको डेबिटमा आउँथ्यो, डिभिडेन्ड रिसिभ भन्ने कुरा पिएल एकाउन्टको क्रेडिटमा आउँथ्यो। त्यही भएर यो कुन चाहिँ हो हेर्नु पर्यो, कुन चाहिँ हो त यो डिभिडेन्ड? क्वेसनले क्रेडिटेड लेखेको छ, यो क्रेडिट साइडको स्पष्ट भयो, कि त रिसिभ लेखा हुन्छ कि क्रेडिटेड लेखा हुन्छ। यदि डिभिडेन्ड पेड लेख्यो भने, डेबिटेड लेख्यो भने डेबिटको भइहाल्यो। अहिले क्रेडिटेड लेखेको छ, त्यस कारणले के भयो, यो क्रेडिटेड आइटम चाहिँ एफए प्लस हुन्छ। क्रेडिट भनेको प्लस, डेबिट भने माइनस भनेर बुझ्ने है। फाइनल एकाउन्ट छ, फाइनल एकाउन्टको आइटम हो यो। यो कस्ट सिटमा कहीँ पनि हुँदैन। हेर एउटा कुरा मानौ तिमीहरूलाई कस्ट सिटको क्वेसनमा डिभिडेन्ड पेड दियो भने कहाँ राख्छौ ल भन त? मानौ एकचोटि आएको छ, ओल्ड is गोल्डमा पनि छ एउटा क्वेसन, बुकमा त त्यस्तो क्वेसन धेरैवटै छ। डिभिडेन्ड पेड भनेर कस्ट सिटको क्वेसनमा आयो भने कहाँ राख्छौ? थाहा छ तिमीहरूलाई? डिभिडेन्ड पेड भनेर कस्ट सिटको क्वेसनमा आयो भने कहाँ राख्ने? हो, भेरी गुड। यसलाई कहीँ पनि राख्नु पर्दैन, कस्ट सिटमा कहीँ पनि राख्नु पर्दैन, यो फाइनल एकाउन्टको मात्रै हो नि त। त्यही भएर त यहाँ सिधै फाइनेन्सियल एकाउन्ट भनेर आएको छ नि यो। र यो के भयो त? एफए प्लस भयो क्रेडिटेड भने हुनाले, र यो के भयो? सिए माइनस भयो, यसको 5000। तर यही डिभिडेन्डमा पेड भन्ने एउटा आयो भने फेरि एफए माइनस हुन्थ्यो नि। डिभिडेन्ड पेड पनि हुन्छ, रिसिभ पनि हुन्छ, इन्ट्रेस्ट पेड पनि हुन्छ, रिसिभ पनि हुन्छ। इन्ट्रेस्ट र डिभिडेन्डको कुरा राम्रोसँग बुझ। इन्ट्रेस्ट र डिभिडेन्ड के हुन्छ? पेड पनि हुन्छ, रिसिभ पनि हुन्छ। त्यही भएर पेड हो कि रिसिभ हो त्यसलाई राम्रोसँग हेर्नु पर्यो त्यो चाहिँ। ल यति गरिसकेपछि अब हामीले यो प्लस माइनस जुन रुल्स अनुसार गरिसकेपछि अब हामीलाई चाहिएको सिए हो कि एफए हो? ल हेर, दुइटैमा राख्यौँ, राख्न त सुरुमा त प्लस माइनस, तर वास्तवमा हामीलाई चाहिएको चाहिँ कुन हो? सिए त गिभनै थियो। सिए के थियो? प्रोफिट। हामीलाई प्रोफिट चाहियो हो नि त लास्टमा एन्सर। र प्रोफिट सिएको त गिभनै छ, के छ? सिएको प्रोफिट गिभन छ भने यो सिए चाहियो त हामीलाई? चाहिएन, सिए चाहिएन, किनभने सिएको प्रोफिटै गिभन छ। त्यस कारणले हामीले के बुझ्ने त अब हामीलाई चाहिएको चाहिँ कुन हो त? अब एफए हो। त्यस कारणले यो सिए भन्नेलाई के गर्ने? सिए भन्नेलाई हटाइदिने, अब त्यसलाई नहेर्ने, त्यसलाई हटाइदिने है त, त्यसलाई काटिदिने, हटाइदिने, इग्नोर गर्ने भन्नु खोजेको। यो सिएकोलाई अब इग्नोर गर, हटाइदियो त्यसलाई, त्यसको साइनलाई काटिदियो, हटाइदियो। र त्यसपछि अब बाँकी रह्यो एफएको लाइन। र यो एफएमा अब जुन प्लस छ नि, प्लस भन्नाले एड बुझ्ने, प्लस भनेको के बुझ्ने? एड।
र अब जुन चाहिँ माइनस छ त्यो चाहिँ लेसमा राख्ने भनेर बुझ्ने। प्लस भनेको जतिलाई एडमा राख्ने, प्लस भएको जतिलाई केमा राख्ने रे? प्लस भएको जति अब एडमा राख्ने र माइनस भएको जति लेसमा राख्ने। अब फेरि त्यो सिएलाई काटेको छ, फेरि खोजी खोजी कोट्टै कोट्टै त्यही हेर्ने होइन नि। यो सिएको लाइन काट्नुको अर्थ के हो? त्यसलाई नहेर भने। किन त्यसलाई नहेर्ने? किनभने त्यसको एमाउन्ट गिभन थियो। यो कुरा बुझ है, त्यसलाई नहेर्नुको कारण के हो नि? त्यसको प्रफिट गिभन भयो भएर। फेरि कुनै अर्को क्वेसनमा फेरि एफएको प्रफिट गिभन होला, त्यो बेला एफएलाई नहेर्ने, सिएलाई हेर्ने हो। अर्थात् जुन चाहिँको प्रफिट गिभन छ त्यसलाई नहेर्ने भनेर सम्झ। प्रफिट गिभन प्रफिट गिभन भएको एकाउन्टको चाहिँ नहेर्ने भनेर सम्झ है। फेरि प्रफिट गिभन भएको एकाउन्टको साइन नहेर्ने अर्थात् अथवा गिभन नभएकोलाई चाहिँ हेर्ने भन्नु चाहिँ, गिभन भएको एकाउन्टको चाहिँ साइन नहेर्ने, त्यसलाई काट्ने, त्यसलाई हटाइदिने र जुन चाहिँको गिभन छैन त्यसको हेरेर प्लस भएकोलाई एडमा राख्ने, माइनस भएकोलाई लेसमा राख्ने। ल, यो वर्किङ नोट मैले एउटा यही एक्जाम्पल क्वेसनबाट गराइदिएँ। अब यसमा केही कन्फ्युजन छ भने भन। वास्तवमा अब यो एउटा क्वेसन गर्ने बित्तिकै यो क्लियरै हुन्छ, धेरैवटा क्वेसन पनि गर्नु पर्दैन। यति रुल्स बुझ्नु पर्यो, यो तरिका बुझ्नु पर्यो। यसको त्यो अरू अरू च्याप्टरमा जस्तो धेरैवटा क्वेसन प्र्याक्टिस केही गर्नै पर्दैन। यही मैले दिएको एउटा यही एक्जाम्पल क्वेसन छ नि, यही एउटा क्वेसनलाई राम्रोसँग बुझ, यही एउटा क्वेसन गर, सबै कुरा मैले समेट्ने गरी यहीँ राखिसकेको छु। रुल्स बुझ्नु पर्यो, तरिका बुझ्नु पर्यो, सबै एउटै हो। ल, यसमा केही कन्फ्युजन छ कसैलाई भने एकचोटि भन है त। अब यसको एन्सर पनि यहीँ निस्किन्छ, हेर क्यालकुलेटर लिग त, क्यालकुलेटर लिग, यसको एन्सर कति भन्ने कुरा नि यहीँ वर्किङ नोटबाटै निस्किन्छ। क्यालकुलेटरमा के गर्ने हेर, अब यसलाई एन्सरमा त हामीले अरू स्टेटमेन्टमा त राखिहाल्छौँ, तर स्टेटमेन्ट बनाउनुभन्दा पहिल्यै पनि एन्सर चेक गर्न मिल्छ। तिमीहरूले ओल्ड is गोल्डबाट प्र्याक्टिस गर्दैछ भने त सबैको स्टेटमेन्ट बनाउँदै गर्नु पनि जरुरी छैन। तिमीले यो वर्किङ नोट गर्ने, फटाफट वर्किङ नोटबाट एन्सर मिल्यो कि मिलेन चेक गर्ने। यदि वर्किङ नोटमा एन्सर मिल्यो भने स्टेटमेन्टमा पनि मिलिहाल्छ, किनभने त्यही लगेर प्लस माइनस गर्ने हो। अब कसरी एन्सर चेक गर्ने हेर, सबभन्दा पहिला त्यो गिभन भएको प्रफिट 50,000लाई लिने। के गर्ने? स्टार्टिङमा यो 50,000 गिभनलाई लिने। साइन त काटेका छौँ तर त्यसको एमाउन्ट चाहिँ हेर्नुपर्छ है, प्रफिटको एमाउन्ट चाहिँ 50,000 लिने र त्यसपछि यहाँ जे साइन छ त्यही साइन क्यालकुलेटरमा गर्दै जाने। जस्तो प्लस 10,000 माइनस 5,000 माइनस 5,000 माइनस 3,000 plus 4,000 minus 15,000 plus 5,000 गर्ने। कति आयो त? 41,000 आयो। ल हेर, यसको एन्सर कति रहेछ? यसको एन्सर रहेछ 41,000, 41,000 एन्सर रहेछ। ल हेर, यसरी हामीले वर्किङ नोटबाट पनि एन्सर कति छ भन्ने कुरा त हेर्न सक्छौँ। तर यसलाई लगेर स्टेटमेन्टमा राख्न त सबैले जानेको छ होला नि, स्टेटमेन्टमा राख्न त जानेको छौ। एकचोटि म स्टेटमेन्ट पनि तिमीहरूलाई देखाइदिएँ, स्टेटमेन्टमा कसरी राख्ने यसलाई हुन त सबैलाई थाहा नै होला, त्यही पनि एउटा यो एक्जाम्पल गरिरहेको छु, यसको म देखाइदिन्छु है त। हेर त माथि अघि मैले नोटमा त्यो कुराहरू दिइसकेको थिएँ नि तिमीहरूलाई। डिभिडेन्ड हेर त मैले अघि दुइटैमा लेखिसकेको छु, यो नोट हेरिरहेको छौ नि तिमीहरूले, यो नोट हेर, यसमा हेर त डिभिडेन्ड दुइटैमा छ, डिभिडेन्ड पेडमा पनि छ, डिभिडेन्ड रिसिप्टमा पनि छ। अब यो पेडलाई कि पेड भन्छ कि डेबिटेड भन्छ कि चार्ज भन्छ, रिसिप्टलाई कि रिसिप्ट भन्छ कि क्रेडिटेड भन्छ है। त्यसै गरी अर्को हेर त इन्ट्रेस्ट पनि दुइटैमा छ। यदि interest on debenture, interest on loan, interest on overdraft भन्यो भने यो पेडवाला हुन्छ, यो पेडवाला भयो, डिभेन्चर लोन र ओभरड्राफ्टको इन्ट्रेस्ट दियो भने। त्यसै गरी इन्ट्रेस्ट चाहिँ अन इन्भेस्टमेन्ट अथवा अन डिपोजिट यस्तो भनेर दियो भने यो रिसिभवाला हुन्छ। यसरी डिभिडेन्ड पेड हो कि रिसिभ हो, इन्ट्रेस्ट पेड हो कि रिसिभ हो चिन्ने। र त्यसपछि बाँकी अब ट्रान्सफर फी भन्ने कुरा जहिले पनि रिसिभ नै हुन्छ, त्यो पेड कहिले पनि हुँदैन, रिसिभ नै हो। र त्यसै गरी अरू रेन्ट रिसिभ, अरू रिसिभहरू हुन्छ नि, rent receive, commission receive, receive सम्बन्धी सबै कुरा रिसिभ नै भइहाल्यो। र ब्याड डेट चाहिँ अब एउटा ब्याड डेट रिटर्न अफवाला हुन्छ, एउटा रिकभर्डवाला हुन्छ। ब्याड डेट पनि दुई थरी भयो है।
एउटा ब्याड डेट हुन्छ रिटर्न अफ अथवा प्रोभिजन फर ब्याड डेट भन्ने हुन्छ। एउटा के हुन्छ? ब्याड डेट रिटर्न अफ भन्ने हुन्छ नि, र एउटा चाहिँ ब्याड डेट रिकभर्ड भन्ने हुन्छ। रिकभर्ड चाहिँ क्रेडिटको भयो, रिटर्न अफ चाहिँ डेबिटको भयो। रिटर्न अफ भन्ने जति सबै डेबिटको। र त्यसपछि प्रफिट अन सेल्स र लस अन सेल्सको कुरा छ। लस अन सेल्स भन्ने कुरा डेबिटको भइहाल्यो, प्रफिट अन सेल्स चाहिँ क्रेडिटको भयो। र यो ट्रान्सफर टु जेनरल रिजर्भ पनि के हो त? पिएल एप्रोप्रिएसनको डेबिटकै आइटम हो यो। यसरी बुझ्ने। डिभिडेन्ड पेड मात्रै भन्यो, केही मेन्सन छैन हो। डिभिडेन्ड पेड मात्रै भन्यो भने पनि के हुन्छ? त्यो एफएकै भनेर बुझ्ने। त्यही भएर मैले सुरुमै यहाँ साइन राखिदिइसकेको छु। हेर, यस्तो आइटम आयो भने एफए सिए केही हेर्नै परेन, क्वेसनमा कम्पेयर पनि गर्नु परेन, ओभर अन्डर पनि हेर्नु परेन। यस्तो आइटम देख्ने बित्तिकै सिधै के बुझ? एफएमा माइनस। यस्तो आइटम देख्ने बित्तिकै यो एफएमा प्लस। क्वेसनले एफए सिए नभने पनि आफैले एफए भनेरै बुझ्ने, किनभने मैले यहाँ माथि हेडिङमा के लेखेको छु? कस्ट सिटमा रेकर्ड नहुने, फाइनल एकाउन्टमा मात्रै रेकर्ड हुने। यहाँ के लेखेको छ हेर, कस्ट सिटमा रेकर्ड नहुने, फाइनल एकाउन्टमा मात्रै रेकर्ड हुने item and effect on net profit. यस्तो आइटमलाई रेकर्डेड ओन्ली इन एफए भन्ने नामले चिन्छौँ हामी। यस्तो आइटमको नाम के हो त? रेकर्डेड ओन्ली इन एफए। एफएमा मात्रै हुन्छ, कहिले पनि सिएमा हुँदैन। तर यो माथिको ओभर अन्डरवाला चाहिँ दुइटैमा हुन्छ। दुईटा भएर त कम्पेयर गरे ओभर अन्डर भनेर, दुइटैमा भएपछि मात्रै त ओभर अन्डर भन्न मिल्छ नि। कि एकजना मात्रै मान्छे बसिरहेको छ भने ओहो यो मान्छे कति कालो रहेछ, कति गोरो रहेछ, अग्लो रहेछ, होचो रहेछ भनेर सिधै भन्न मिल्दैन के। दुईटा भए पो कम्पेयर गरेर ऊभन्दा ऊ अग्लो रहेछ, ऊभन्दा ऊ होचो रहेछ भन्न मिल्यो। एउटा मात्रै बसिरहेको छ, त्यसलाई कसरी कम्पेयर गर्ने भने जस्तै जस्तो कुनै पनि चिज एउटालाई मात्रै हामीले कम्पेयर गर्नु हुँदैन के, कम्पेयर गर्न दुईटा चाहिन्छ। त्यही भएर ओभर अन्डरको लागि दुईटा चाहियो, तर एउटा मात्रै छ भने त्यसलाई के भन्छौँ? रेकर्डेड ओन्ली इन एफए। ल, अब स्टेटमेन्टमा कसरी राख्ने भन्ने कुरा गर्दै थियौँ हामी। स्टेटमेन्टको लागि सबभन्दा पहिला हेडिङ लेख, कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट। कसै कसैले सर्टकटमा सिआरएस भन्छ, तर एक्जाममा सर्टकटमा नलेख, भन्दाखेरि सर्टकटमा सिआरएस भन्छ यसलाई। अब त्यसपछि के गरौँ त? एउटा फर्म्याट बनाऊँ, एउटा फर्म्याट। र फर्म्याट बनाउँदा एउटा कुरा के ध्यान दियो भने फर्म्याट बनाउँदाखेरि यो पार्टिकुलर्स भन्नेलाई सकेसम्म ठुलो स्पेस राख। कसै कसैले के गर्छ, फर्म्याट बनाउँछ, पार्टिकुलर्सलाई यत्रो ठाउँ राख्छ अनि एउटै सेन्टेन्सलाई 4 लाइनमा लेख्छ। त्यो भएपछि के हुन्छ, कपी चेक गर्ने टिचरलाई झ्याउ हुन्छ र त्यसपछि तिमीहरूलाई फुल मार्क्स दिँदैन। के गर्ने रे? पार्टिकुलर्सलाई सकेसम्म फराकिलो ठाउँ राख्ने। पार्टिकुलर्समा हरेक कुरा चाहिँ एक सेन्टेन्समै अटोस्, कहिलेकाहीँ अटेन दुई सेन्टेन्ससम्म लाग्यो भने ठिकै, दुई सेन्टेन्सभन्दा बढी नलागोस् है। के गर्ने रे? दुई सेन्टेन्सभन्दा बढी नलागोस् है त। त्यस्तो हिसाबले एउटा फर्म्याट बनाउँ, किनभने क्वेसनको सेन्टेन्सलाई हामीले सार्नुपर्छ। यस्तो प्रकारको एउटा फर्म्याट बनाइसकेपछि फर्म्याट बनाउँदा के कुरा ध्यान दिने रे? पार्टिकुलर्सलाई सकेसम्म फराकिलो ठाउँ राख्ने है त। त्यसपछि क्वेसनले दिएको फर्स्टको एउटा प्रोफिटलाई सारिहाल्ने पहिला, नेट प्रफिट भनेर। नेट प्रफिट एज पर के को दिएको थियो अरे? Cost account. Cost एकाउन्टको कति दिएको थियो अरे? 50,000। त्यसलाई पहिले यतापट्टि टोटल एमाउन्टपट्टि लगेर राख्ने, टोटल एमाउन्टपट्टि लगेर राख्ने है त यसलाई। र त्यसपछि के गर्ने? त्यसपछि एउटा एड अथवा यसलाई हामीले प्लस पनि भनेर बुझ्न सक्छौँ। एड अथवा यसलाई के भनेर सम्झ? प्लस। एउटा एडवाला र एउटा लेसवाला हेडिङ बनाउने। एड अथवा त्यसको मिनिङ प्लस, लेस भनेको माइनस। यस्तो एउटा हेडिङ बनाउने। र त्यसपछि अघि हामीले भने जस्तै प्लस भएको जतिलाई एडमा राख्ने। अब कुन कुन छ प्लस हेर त, यो प्लस भएको कुन कुन हो? पहिला प्लस भएको जति नम्बरलाई हेर। I number plus छ, भी नम्बर र भी डबल I, I भी र भी डबल I हो, यसलाई लगेर यहाँ लेख्ने। I number, भी नम्बर र भी डबल I number, तिनटालाई त्यहाँ सार्ने हो है त। अब त्यसपछि बाँकी second I number, third I number, IV number, त्यति नम्बर चाहिँ के छ त? माइनसमा छ। हेर त, सेकेन्ड, थर्ड र आइभी अनि भिआई, भिआई नम्बर पनि माइनसमा छ। भिआई नम्बर पनि के छ त?
माइनसमा छ। ल, यति सार्ने। हेर त, यस्तो प्रकारको एउटा फर्मेट बनाउने। फर्मेट कस्तो बन्यो हेर त एकचोटि। हेडिङमा कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट लेख्ने, हेडिङमा कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट लेख्ने र त्यसपछि क्वेसनले दिएको फर्स्टको एउटा नेट प्रफिटलाई फर्स्टमा सारिहाल्ने र नेट प्रफिट लेख्दा नेट प्रफिट एज पर कुनै हो त्यो लेख्ने, कस्ट एकाउन्ट हो कि फाइनेन्सियल एकाउन्ट हो त्यो लेख्ने र त्यसपछि एड र लेसको दुईटा लिस्ट बनाउने, एड जतिलाई एउटा लिस्टमा राख्ने, लेस जतिलाई एउटा लिस्टमा राख्ने तल, र अब यो लिस्टमा दिएको नामलाई त्यहाँ क्वेसनले दिएको सेन्टेन्सलाई सार्ने। सो I नम्बरमा के भनेर दिएको थियो अरे? आई नम्बरमा डेप्रिसिएसन दिएको थियो नि, त्यही सार्ने। डेप्रिसिएसन के भनेको थियो? Overcharge, depreciation overcharge in cost account भनेको थियो नि, त्यही सार्ने। र त्यसको एमाउन्ट 10,000 थियो होइन, त्यसको एमाउन्ट 10,000 थियो नि, हो। हेर त, यही क्वेसन सारेको हो, depreciation overcharge in cost account 10,000 भनेर त्यही सारेको, त्यही सार्ने, क्वेसनलाई सारिदिने पार्टिकुलर्सभित्र, एमाउन्टलाई चाहिँ लगेर डिटेल्स भन्ने ठाउँमा राख्ने। र त्यसपछि अर्को भी नम्बरकोमा के थियो? भी नम्बरको सेन्टेन्स के थियो हेर त, office overhead under recovered in financial account. के भनेको थियो? Office overhead under recovered in financial account कति थियो अरे एमाउन्ट? 4,000 थियो हो, त्यो 4,000 डिटेल्समा लगेर लेख्ने। र भी डबल आईमा के थियो? भी डबल आईमा के थियो त लास्टमा? Dividend credited in financial account. यसमा चाहिँ लास्ट एउटा ओन्ली भन्ने वर्ड पनि थपिदियो भने राम्रो, ओन्ली नलेखे पनि हुन्छ, तर ओन्ली भन्नाले यो चाहिँ कम्पेयर छैन, कस्ट एकाउन्टमा छैन भन्ने अर्थ पनि हो। Dividend credited in financial account only अथवा ओन्ली इन फाइनेन्सियल एकाउन्ट है, अझ यसलाई ओन्ली इन फाइनेन्सियल एकाउन्ट भन्दा अलिकति होला है त। ल, ओन्ली इन फाइनेन्सियल एकाउन्ट, यो ओन्ली भन्ने एउटा शब्द चाहिँ थपिदियो भने एकदमै त्यसको मिनिङ राम्रो हुन्छ क्या, त्यही भएर नथपे पनि मिस्टेक हुने चाहिँ होइन। कति थियो यसको चाहिँ? यसको एमाउन्ट थियो हामीसँग 5,000 होइन त? ल, 5,000 थियो। यसरी एड जतिको काम सकियो। अब लेसको काममा जाने। लेसमा के थियो त? सेकेन्ड आईमा फ्याक्ट्री ओभरहेड। अब यो फ्याक्ट्री ओभरहेडलाई चाहिँ हामी आफैले अलिकति सेन्टेन्स मिलाउनु पर्यो। क्वेसनले फ्याक्ट्री ओभरहेड त दुईटा कस्ट एकाउन्ट यति, फाइनेन्सियल एकाउन्ट यति भनेर दिएको थियो। अब हामीले कम्पेयर गर्दा ओभर एफए भएको थियो, त्यसरी नै लेख्ने, factory overhead over recorded in FA 5,000 लेख्ने। त्यसको ल्याङ्ग्वेज चाहिँ अलिकति आफैले मिलाउने है त। फ्याक्ट्री ओभरहेडको के ल्याङ्ग्वेज मिलाउने? ओभरबाट हेरेको थियौँ हामीले, त्यही भएर ओभर, कसैले फेरि अन्डरबाट लेख्ला एउटै कुरा हो। Factory overhead over recorded in के भन्ने रे? फाइनेन्सियल एकाउन्ट 5,000 हो। यसरी यसको चाहिँ ल्याङ्ग्वेज आफैले अलिकति मिलाउने है त। फ्याक्ट्री ओभरहेडको दुईवटा एमाउन्ट दिएको थियो, हामीले लेख्दा चाहिँ ओभर रेकर्डेड इन एफए भन्ने ल्याङ्ग्वेजमा लेख्नु पर्यो। र थर्ड नम्बरमा के थियो? थर्ड नम्बरमा हाम्रो closing stock over valued in cost account, over valued in cost account 5,000, closing stock over valued in cost account 5,000। र त्यसपछि आइभी नम्बरमा के थियो त? आइभी नम्बरमा opening stock over valued in financial account. ल, कति थियो यसको एमाउन्ट? 3,000। र लास्टमा भिआई नम्बर, भिआई नम्बरमा income tax paid 15,000 debited in financial account भनेको छ। कहिलेकाहीँ क्वेसनले इन्कम ट्याक्स पेड मात्रै लेखेर दिन्छ, आफैले बुझ्ने थियो। इन्कम ट्याक्स पेड मात्रै भने नि पुग्यो, त्यति भन्ने बित्तिकै नि पुग्छ हामीलाई। इन्कम ट्याक्स पेड, अब यसलाई जे भन्दैन भयो, डेबिटेड रेकर्डेड जे जे भने नि भयो के, डेबिटेड ओन्ली इन के भन्नु पर्यो? ओन्ली इन फाइनेन्सियल एकाउन्ट 15,000। यसरी हामीले एड र लेसको दुईटा लिस्ट छुट्टा छुट्टै सार्ने, एड जतिलाई फर्स्ट लिस्टमा सार्ने र सेकेन्ड पार्टमा लेसको लिस्ट सार्ने। त्यसपछि यो एडको लिस्टको पनि टोटल यतापट्टि निकाल्ने, 10 र 4ले 14 र 5ले 19,000 यो भयो, यतापट्टि ल्याउने र यसको पनि टोटल यतापट्टि ल्याउने, 5 5 10, 10 र 15ले 25, 25 र 3ले 28,000। यसरी के गर्ने, एडको पनि टोटल गरेर यतापट्टि निकाल्ने, लेसको पनि टोटल गरेर यता निकाल्ने र लेसको टोटललाई चाहिँ ब्राकेटमा राख्ने। त्यसपछि लेसको टोटलमा ब्राकेटमा राखिदियो, किनभने माथिबाट हेर्दा माइनस भनेर हेर्न सहिलो हुन्छ, त्यही भएर।
अब यो 50,000मा प्लस 19,000 माइनस 28,000 गर्दा कति आएको थियो त? 41,000 आएको थियो र त त्यही 41,000 यहाँ तल लेख्यो। र त्यसपछि लास्टमा कसैले चाहिँ टोटल लेखेर छोडिदिरहेको हुन्छ, त्यो टोटल लेख्ने होइन। लास्टमा के लेख्ने भन्दा फर्स्टमा जे भनेर स्टार्टिङ गरेको थियो त्यस्तै ल्याङ्ग्वेजमा लास्टमा पनि लेख्नु पर्यो। मात्रै फरक के त भन्दा कस्ट भनेको छ भने फाइनेन्सियल र माथि फाइनेन्सियल भनेको छ भने तल कस्ट। माथि एउटाबाट स्टार्टिङ भएर तल अर्कोमा इन हुने हो। माथि कस्ट एकाउन्टिङबाट सुरु भएको छ भने तल फाइनेन्सियल एकाउन्टमा इन हुन्छ, माथि फाइनेन्सियलबाट सुरु भएको छ भने तल कस्ट एकाउन्टमा इन हुन्छ। र फाइनेन्सियलको नेट प्रफिट दिए बेला यो एफएको लाइन काटेर सिएबाट हेर्नु पर्यो र सिएको प्रफिट दिए बेला सिएको लाइन काटेर एफएबाट हेर्नु पर्यो। सुरुमा वर्किङ नोट गर्दा दुइटै गर यसरी नै, त्यो भएपछि जुन दिए पनि एउटै तरिकाबाट गर्न सजिलो हुन्छ। अब यो वर्किङ नोट योभन्दा फरक तरिकाबाट कसैले सिकेको छ, उसलाई त्यही सजिलो लागिसक्यो गरिसक्यो भने यो मैले सिकाएको तरिका नहेर फेरि, किनभने अब एक्जाम आउनलाई धेरै दिन बाँकी छैन, अब नयाँ मेथड सिकेर त हुँदैन। यदि मैले सिकाएको मेथड सजिलो लाग्यो, यही नै बुझिसक्यो भने ठिक छ यो हेर, तर होइन तिमीहरूले अर्कै मेथडबाट वर्किङ नोट गर्ने गरेको थियो, अर्कै तरिकाले बुझ्ने गरेको थियो, त्यही नै सजिलो लागेको थियो, त्यहीबाटै मिलिरहेको थियो सबै हिसाब भने अब फेरि मैले सिकाएको यो तरिका हेरेर झन् कन्फ्युज हुन सक्छ। किनभने यसको विभिन्न मेथड छन्, यसको 17वटा मेथडहरू छ। प्लस माइनस एड लेस के गर्ने भनेर चिन्ने तरिका कतिवटा छ अरे? 17वटा तरिका छ। र त्यो 17वटा तरिकामध्ये तिमीहरूलाई मैले एउटा सजिलो र छिटो तरिका सिकाएको हुन्छु जहिले पनि। त्यही भएर तिमीहरूले अर्कै तरिकाबाट सिकिसकेका छ भने कहिलेकाहीँ के हुन्छ, जुन तरिका सिकिसक्यो त्यो जस्तो कहिलेकाहीँ हामी कतै जाँदाखेरि हुन्छ नि, बाटो लामो छ तर त्यो बाटो हिँड्दा हिँड्दा बानी परिसकेको छ भने के हुन्छ, अर्को नयाँ बाटो छोटो नै भयो नि, त्यो नयाँ बाटो नहिँड, बाटो राम्रोसँग चिनेको छैन, कहाँ के छ, कता लड्न सक्छ, कता ठोकिन सक्छ, राम्रोसँग थाहा छैन नि त। त्यो लामो बाटो नै हिँड्दा हिँड्दा बानी परेको छ भने त्यो लामो बाटो नै हिँड्नु पऱ्यो नि अहिले त तत्काल, किनभने अहिले लास्ट स्टेजमा एक्जामको बेलामा छ। त्यही भएर जानिसकेका छ भने चाहिँ फेरि नयाँ तरिका सिक्नतिर लाग्नु हुँदैन भन्न खोजेको है मैले, त्यति हो भन्न खोजेको छु। ल अब यसमा केही कन्फ्युजन छ अरू? मैले एउटा एक्जाम्पल एउटा सबै कुरा समेटेर नै यो एक्जाम्पल बनाएको थिएँ, यही यस्तै तरिकाले नै आउँछ। अब यो इन्कम ट्याक्स पेडको सट्टामा डिभिडेन्ड पेड आउला, ब्याड डेब्ट रिटर्न अफ भनेर आउला, loss on sales of assets आउला। अब यो डिभिडेन्ड क्रेडिटेड भनेको ठाउँमा इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर देला, अथवा ट्रान्सफर फी रिसिभ भनेर देला, अथवा gain on sale of assets भनेर देला। त्यही क्रेडिट सम्बन्धी आइटम नै दिन्छ, एउटा डेबिट सम्बन्धी आइटम दिन्छ। र त्यसपछि एउटा चाहिँ तिमीहरूलाई ओभर अन्डर भनेर यसरी दिन्छ, एउटा चाहिँ यसरी दुइटै एमाउन्ट दिन्छ, आफैले कम्पेयर गरेर ओभर अन्डर चिन्नु पर्यो। दुइटै एमाउन्ट दिन्छ, त्यसमा ओभर अन्डर आफैले कम्पेयर गर्ने र कम्पेयर गर्दा ओभरतिरबाट हेर्ने बानी गरेर सजिलो हुन्छ, कतापट्टि धेरै भनेर हेर्ने। किनभने मैले सुरुमै त्यही भएर तिमीहरूलाई एउटा फर्मुला दिएको छु नि, जुन जता धेरै त्यता माइनसलाई सम्झ्यो भने सजिलो। के भन्ने रे, मेन यो फर्मुला सम्झिने, क्लोजिङ स्टक बाहेक सबैमा जता धेरै त्यता माइनस, जता ओभर त्यतै माइनस। क्लोजिङ स्टक बाहेक सबैमा के रे, क्लोजिङ स्टक बाहेक सबैको लागि चाहिँ जता ओभर त्यता माइनस। एउटा क्लोजिङ स्टकको लागि चाहिँ जता ओभर त्यता प्लस, क्लोजिङ स्टकको लागि मात्रै फरक छ रुल्स, अरू सबैलाई एउटै रुल्स हो। र एउटा मात्रै आएपछि त त्यो डेबिट कि क्रेडिट चिन्ने हो, त्यसमा ओभर अन्डर हेर्नै पर्दैन, ओभर अन्डर हेर्न मिल्दैन नि त्यसमा त। ल यति गर, अब यो गर्न सक्छौ तिमीहरूले। र अब सायद तिमीहरूलाई त्यहाँ ग्रुपमा नोटिस त आउला अफिसबाट। अब तिमीहरूको एक्जाम नजिक आइसकेको छ, अरू अरू सब्जेक्टको एक्जाम पनि छ होइन, त्यसले गर्दा सायद अब हाम्रो क्लास चाहिँ अब तिमीहरूको अरू सब्जेक्टको एक्जाम चल्दै गएपछि एकाउन्टभन्दा अगाडि एक्जाम अब ग्याप कहिले छ, 18-19 गतेतिर कहिले छ, त्यही 18-19 गतेतिर सायद अब क्लास हुन्छ होला। त्यो तिमीहरूलाई अफिसियल नोटिस पनि आउला त्यहाँ ग्रुपमा, किनभने अब अरू अरू सब्जेक्टको एक्जामको दिन एकाउन्ट पढेर भएन, फेरि अरू एक्जामको पनि पढ्नु पर्यो। त्यही भएर केही कन्फ्युजन भयो भने तिमीहरूले ग्रुपमा पनि सेयर गर्न सक्छौ, त्यहाँबाट पनि म रिप्लाईहरू गरिदिउँला। राम्रोसँग पढ्ने है त। अब ल केही छ अरू भन्नुपर्ने कुरा तिमीहरूको? अब एक्जाम सकिसकेपछि अब कोही भ्याली बाहिरको साथी होला, हामी कोही भ्यालीभित्रको, एक्जाम सकिसकेपछि एकचोटि फेरि हामी भेटघाट गरौँला, कलेज पनि भिजिट गरौँला होइन। त्यसै हेरेर पहिला एक्जामै राम्रो गर र एक्जाम सकिसकेपछिको प्रोग्रामहरू के के हुन्छ म तिमीहरूलाई फेरि इन्फर्म गरौँला। एक्जाम सकिसकेपछि तिमीहरूलाई नै काम लाग्ने कुराहरू नै हामी लिएर आउँछौँ, जस्तो अब ब्याचलरको लागि सिम्याटको कुरादेखि लिएर अरू तिमीहरूको करियर काउन्सिलिङ, अरू फर्दर स्टडी काउन्सिलिङको कुराहरूदेखि लिएर अरू कामहरू हामी पछि छलफल गरौँला है त। अहिले चाहिँ अब एक्जामलाई नै फोकस गर, अहिले म अरू कुराहरू अहिले जोड्दिनँ।